तपाईँहरूले यसपालि आफ्नो भोट त दिनु नै र आफ्नो घरमा भएको जो जो मतदाता हुन्छ उहाँलाई पनि यसपालि रिक्वेस्ट गर्नु, बालेन शाहले जसरी जित्नुपर्छ। पोहोरको जस्तो रन्जु दर्शनाको जस्तो मिडियामा मात्र प्रचारबाजी होइन कि हामीले साँच्चीकै जित्नुपर्छ भन्ने चाहिँ त्यो कारणले गर्दाखेरि महासभा हो, त्यो अपिल गरेको।
त्यो अपिल गर्नुभएको है?
मलाई बालेनको सबभन्दा मनपर्ने कुरा भनेको हाम्रो देशमा 2007 सालदेखि पछाडि व्यवस्थामा मात्रै परिवर्तन भइरहेको छ, तर वास्तविकतामा भन्यो भने हाम्रो व्यवस्थामा होइन, व्यवस्थापनमा प्रब्लम थियो। बालेनले जुन सिइओको पद हो, मेयर भनेको त्यो व्यवस्थापकीय पद हो, राजनीतिक पद होइन भनेर भनेको कुरा चाहिँ मलाई एकदम मन पर्यो। उहाँको फलोवर चाहिँ म त्यसरी भए हो होइन। त्यो भएर बालेनको पक्षमा अहिले जुन किसिमको जनलहर उत्रेको छ यसले डेफिनेटली देशलाई एउटा न एउटा कुनै राम्रो किसिमको मार्गदर्शन दिन्छ भन्ने चाहिँ मलाई एकदम विश्वास छ र बालेनलाई चाहिँ एकदम धेरै धेरै शुभकामना।
हजुर हजुर।
अहिले हामीलाई चाहिएकै भनेको परिवर्तन छ होइन।
हजुर।
जुन एउटा बालेनजीले जुन एउटा सोच लिएर आउनु भएको छ, जुन एजेन्डाहरू बोकेर आउनु भएको छ होइन, यो चाहिँ हामीलाई चाहिएकै चिज हो क्या।
अह
हामीलाई चाहिँ परिवर्तन हुनै छ। यत्रो समयसम्म हामीले पार्टीहरूलाई हेऱ्यौँ होइन, धेरै हेरेका छौँ नि त, सबैजनाले गर्नुभयो, के चाहिँ गर्नुभएको छ त, सबैजनालाई चिन्तितै बनाइरहनु भएको छ होइन।
अह अह हो
यो अवस्थामा चाहिँ एउटा परिवर्तन चाहिँ साँच्चीकै चाहिएकै छ हामीलाई, बालेनजीले जित्नै पर्छ।
अह
बालेन शाह भने चाहिँ एउटा व्यक्ति मात्र नभइकन चाहिँ हैन, यो समस्त यो देशको यो परिस्थितिको र जुन अहिले देश हाम्रो वर्तमान जुन अवस्थामा छ यो अवस्थाको चिरफार गरेर एक बालेन मात्र होइन, यस्ता हजारवटा बालेन पैदा गर्नको लागि चाहिँ यो एउटा बालेन शाह एउटा नमुनाको लागि चाहिँ हामीले जसरी भए नि काठमाडौँ महानगरपालिकामा बालेन शाहलाई जसरी नै जितौँ भन्ने हाम्रो अभियान हो।
मैले चाहिँ एकदम बालेन शाहमा चाहिँ अरू जुन पहिलाको पुरानो पार्टीहरूको चाहिँ नेताहरूभन्दा अलिकति पहिलाको अग्रजहरूभन्दा चाहिँ भिन्न किसिमको चाहिँ उहाँको चाहिँ एउटा भिजन पाएको छु होइन। सबभन्दा ठुलो कुरा चाहिँ एउटा राजनीतिक क्षेत्रमा लागिसकेपछि चाहिँ हामीहरूको यङ्स्टरले मन पराउने अथवा हामीभन्दा अग्रजहरूले मन पराउने भनेको चाहिँ एउटा भिजनै हो के। त्यसकारण अहिले यत्रो धेरै माहौल चाहिँ हामीले किन पनि अनुभव गरिरहेछौँ भन्दाखेरि एउटा यो माहौल मात्रै होइन कि यो साँच्चीकै एउटा बालेन सरसँग चाहिँ होइन आफ्नो भिजन भएको कारणले गर्दाखेरि नै उहाँको चाहिँ एउटा यो जुन माहौल क्रिएट भइरहेको छ, यो चाहिँ एउटा के अरे प्रचार प्रसारमा के पनि आएको छ भन्दाखेरि यो चाहिँ एउटा मिडियाबाजी मात्रै हो, यो मिडियामा मात्रै आएको भन्ने कुरा छ, तर त्यो चाहिँ गलत हो। किन भन्दाखेरि कोही मान्छे पनि आफै भित्रैबाट कन्भिन्स नभइकन चाहिँ आउँदैन के। उहाँको जुन एउटा चाहिँ के अरे आफ्नो कामप्रति चाहिँ प्रतिबद्धता उहाँले जनाइराख्नु भइरहेको छ होइन।
यहाँ अब यङ जेनेरेसनहरूको लागि त त्यो समस्यै छैन। हेर्नु, बालेन शाहले कन्भिन्स गर्ने कुरा होइन, उहाँहरूको सबैलाई आफ्नो इन्टरनल भइरहेको कुराहरूलाई चाहिँ बालेनले एउटा प्रोभोक मात्रै गर्नुभएको हो र बाँकी जुन पुराना भोटर्सहरू अलि एजेड मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही हदसम्म बुझाउन चाहिँ सक्नु भएको छ, सफल हुनुभएको छ। किन भन्दाखेरि हामी चाहिँ सबैतिर टोल टोलमा चोक चोकमा हामी हिँडिरहेको हुन्छौँ। म यो क्याम्पेनमा होइन कि पर्सनल्ली हिँड्ने बेलामा चाहिँ बालेन भनेको को हो र बालेन भनेको के हो, बालेन भनेको किन हो भन्ने कुरा चाहिँ मार्केटमा बुझेको छन्। त्यो भएर मलाई चाहिँ विश्वास छ यो पालि काठमाडौँ महानगरपालिकाबाट हाम्रो देशमा चाहिँ कुनै न कुनै नयाँ कुरा चाहिँ सुरुवात हुँदैछ।
अँ
मिडियाहरूलाई पनि सबैजना तर्फबाट होइन एउटा अनुरोध चाहिँ के छ भने समाचार सर्वेक्षण गर्दाखेरि चाहिँ एकदम राम्रो गरिदिनु पर्यो, सही समाचारलाई चाहिँ प्रस्तुत गर्नु पर्यो।
हजुर हजुर हजुर
अब यो एउटा इस्यु बनाउने हिसाबले चाहिँ होइन, कुनै पनि एउटा कुनै कारणमा गल्ती नै भएको छैन अथवा कुनै कारण गलतै छैन, त्यो कुरालाई गलत बनाउन खोजेर आफ्नो टिआरपीको लागि मात्र नसोचिकन यो त हामी यत्रो परिवर्तनको लागि बालेन शाह एक्लै उभिएर हिँड्नु भएको छ, मिडियाले पनि सहयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अँ अँ अँ
काठमाडौँको हेर्ने हो भने त तपाईँको बाटोमा फोहोर छ, सबै छ, यातायातदेखि लिएर हेर्नुहुन्छ भने शिक्षा स्वास्थ्य सबै केही पनि राम्रो छैन होइन। अब बाटोमा हेर्नु अहिले पनि फोहोर छ, पानीको व्यवस्था त्यस्तै छ, ढलको व्यवस्था त्यस्तै छ। त्यसैले अरूमा के भन्नु भन्दा नि आज म यहाँ किन आएको भन्दाखेरि यहाँभन्दा अगाडि पनि रन्जु दर्शन एक विवेकशील पार्टीबाट नयाँ युवाको रूपमा आउनुभएको थियो। उहाँले नि हो चर्चा धेरै कमाउनु भयो, तर चर्चा धेरै कमाउँदा उहाँ किन हार्नुभयो त भन्दाखेरि हामी सपोर्ट अहिले जस्तै म पनि अहिले सपोर्ट गर्न आएको छु।
हो, चर्चा धेरै कमाउनु भयो।
म अहिले मेरो भोट निर्वाचन क्षेत्र भनेको नवलपरासी हो, तर मैले यहाँबाट भोट गर्न त सक्दिनँ। तर मैले के गर्न सक्छु भन्दा एउटा युवाहरूले सचेत वर्गको नाताले मैले के गर्न सक्छु भन्दा मेरो साथीहरू जो काठमाडौँमा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ मैले एउटा के अपिल गर्न सक्छु, मेरो साथीहरूलाई एउटा तपाईँहरूले बालेन शाहको लागि भोट गर्नुहोस् र आफ्नो जो मेरो साथीको घरमा हुनुहुन्छ नि जो उमेर भोट गर्ने क्यान्डिडेटहरू उहाँहरूलाई चाहिँ मतदाताहरूलाई के गर्न सक्नुहुन्छ भने मेरो साथीहरूले तपाईँहरूले यसपालिको भोट चाहिँ कुनै राजनीतिक दललाई अथवा पार्टीको उसलाई नभइकन आफ्नो स्वतन्त्र उम्मेदवारले एकपटक अहिले स्थानीय तहको निर्वाचनमा चाहिँ पछि प्रादेशिक चुनावमा अथवा अब पछिको केन्द्रीय सरकारको चुनावमा बरु पार्टीगत जानु होला। अहिलेको यो स्थानीय चुनावमा चाहिँ मैले के अपिल गर्न चाहन्छु भने मेरो साथीहरूलाई जो मैले त अब आफूले व्यक्तिगत तर्फबाट भोट गर्न सक्दिनँ किनभने मेरो निर्वाचन क्षेत्र, तर मैले यो सोसियल मिडियामा त सपोर्ट गरेर हुँदैन। यहाँ आएर अहिले बाटोमा गराउनु लास्टमा मान्ने हुने भनेको भोट हो।
त्यो भोटको लागि चाहिँ मैले मेरो साथीहरू, काठमाडौँमा बस्ने साथीहरूलाई के अपिल गर्न चाहन्छु भने आफ्नो घरमा भएको बुवा हजुरआमा दुईजना जो जसले आफ्नो भोट छ, मतदाता छ, उहाँहरूलाई चाहिँ यो कन्भिन्स गर्नु। यो हार भनेको हाम्रो मात्र हार, यदि बालेन शाह हार्नुभयो भने चाहिँ यो हाम्रो मात्र बालेन शाहको मात्र हार होइन, हामी युवावर्गको हार हो। त्यसैले यो सोसियल मिडियामा मात्र एउटा भन्ने पुगान्छन्, तपाईँहरू सोसियल मिडियामा मात्र देखियो बालेन शाहको होइन, हामी सोसियल मिडियामा मात्र होइन, हामी युवाहरू अब सचेत भएर मैले मेरो बुवा, आफ्नै बुवा पनि मेरो एमालेको हुनुहुन्छ पहिलेदेखि, तर मैले बुवालाई कन्भिन्स गर्छु अहिले यसपालि एमाले होइन, पार्टी होइन, अब तपाईँले विधा भत्ता हेर्ने, अब व्यक्ति हेर्ने होइन, अब राम्रो मान्छेले गर्छ, जस्तै यो गर्ने मान्छे हुन्छ। बालेन शाहको योग्यता शिक्षा केहीमा पनि प्रश्न उठाउने ठाउँ छैन। अब ठाउँ भनेको अब हामीले उहाँलाई जिताउनुपर्छ, त्यसको लागि।
अब तपाईँलाई यसमै एउटा प्रश्न गर्छु म, जस्तो अहिले बालेन शाहको समर्थकहरूले चाहिँ कुनै एउटा मिडियालाई चाहिँ अनफलो गरौँ अथवा त्यसलाई चाहिँ पिँधमै पुर्याउँ भन्ने जस्तो कुराहरू अथवा त्यो खालको कुराहरू अभियान चलेको रहेछ नि होइन?
अनि यस्तो मिडिया तपाईँ पनि अहिले एउटा मिडियाबाट हुनुहुन्छ होला होइन, तर पैसाकोमा अब मैले देशको राष्ट्रिय झन्डा बोक्दैमा मैले अपमान गरेको हुँदैन, मेरो गौरव लाग्छ।
हजुर,
अहिले मैले पार्टीको झन्डा बोकेँ होइन, मैले आएर बालेन शाहको लौरो किन बोकिरहेको छु भन्दा अहिले मेरो खुसीले मैले अहिले क्लास छोडेँ आज ऊ आएर म यहाँ सपोर्ट गर्न आएको छु। किन मैले यति कुरा भन्न आएको हो कि हामी जस्तो युवाले हाम्रो भोट मेरो यहाँ नभए पनि मैले मेरो साथीहरूलाई कन्भिन्स गर्न सक्छु, मेरो साथीहरूले मेरो आफ्नो साथीको बुवा आमालाई कन्भिन्स गर्न सक्नुहुन्छ कि यसपालिको भोट चाहिँ हामी पार्टीगत नभएर बालेन शाहलाई दिउँ, केही चेन्ज गरौँ, युवाहरूलाई नेतृत्व दिउँ, के हुन्छ त्यो चेन्ज। यस्तै नेतृत्वहरू आज जस्तो बालेन शाह, हजारौँ बालेन शाहहरू जन्मिन सक्छन्। युवा भनेको सिस्टममा चेन्ज गर्न सकिन्छ। मान्छे
भनेपछि कतिपय मिडियाहरूले साथ नदिएको पाउनुभयो कि के देख्नुहुन्छ?
मिडियाहरूको के भन्दाखेरि मिडियाहरूको यिनीहरू साथ नदिएकै होइन, बालेन शाहको यो शाह लिएर आउने यो जाति, हामी नेपाली भनेको हिमाल पहाड तराई कोही छैन, प्राय जातीयताको बिचमा जाने भनेको यो निर्वाचनको नाराहरूमा लाएर हामी सचेत वर्गले यस्तो हामीलाई केही छैन। यो झन्डा ओढ्न पाइन्छ, यो जस्तै अनलाइन खबरले चाहिँ गर्यो त्यसलाई बहिष्कार गर्नै पर्छ नि। झन्डा मैले यो घाटे होइन त, बालेन शाहले उहाँले अहिले झन्डा के राष्ट्रिय झन्डा चाहिँ अपमान भयो भने उहाँले यहाँ बेर्नु भयो रहेछ, अपमान भनेर आयो, त्यो चाहिँ अपमान होइन।
के गर्यो उसले चाहिँ? राष्ट्रिय झन्डाको अपमान भयो भन्ने खालको।
जस्तै गौरीका सिंहले पनि आफ्नो जित्दाखेरि स्विङमा जित्दाखेरि आफ्नो झन्डालाई उहाँहरूले पहिचान दिनुभएको एउटा देशलाई झन्डा काँधमा राख्दैमा अपमान गरेको चाहिँ बुझिँदैन होइन, गर्न पनि हाम्रो इन्टेन्सन पनि छैन।
ए हजुर,
पार्टी छ पहिलादेखि एकदम एक्जिस्टिङ पार्टी, उहाँ पार्टीहरूलाई चाहिँ ब्रेक गर्ने काम चाहिँ हाम्रो बालेन सरले गर्नुभएको छ र यो चाहिँ हामी सबै यङ्स्टर्सले चाहिँ यसलाई welcome गरेका छौँ के।
अहिले उम्मेदवारी दिएर चर्चा कमाएर एउटा ब्रेक त गर्नुभयो होइन, चुनाव जितेर नि ब्रेक गर्न सक्नुहुन्छ होला?
होइन, एकदम नै यो चाहिँ कस्तो भन्दाखेरि जे चिज पनि इनिसिएसन भनेको ग्रेट हो कि। मैले उहाँलाई पर्सनली पनि एउटा चाहिँ क्वेसन राख्दाखेरि के भन्नुभयो भन्दाखेरि यो भनेको चाहिँ अहिले वात्तै आएको कुरा होइन कि, यो कर्मसम्म आउनको लागि उहाँले चाहिँ 5 वर्षसम्म पनि आफ्नो एक्सर्साइज गरिरहनु भएको छ कि। भनेपछि उहाँ आफ्नो देशप्रति चाहिँ कति धेरै वफादार हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो यो कार्यलाई चाहिँ अझ सम्पन्न गर्नको लागि कति सिरियस हुनुहुन्छ भन्ने कुरा त त्यो कुराले पनि जनाउँछ नि त होइन। हामीहरू त्यत्तिकै भेडा बाख्रा त होइन, पहिला जति 70 वर्ष 80 वर्ष जति नै पहिलाको नेताहरूले यो गर्छु त्यो गर्छु भनेर हामीलाई चाहिँ ढाडस दिए तापनि, आश्वासन दिए तापनि आखिर भएको त केही पनि छैन नि त। एकचोटि चान्स दिएर हेरौँ न होइन, युवालाई चान्स दिएर हेरौँ न।
युवालाई एकचोटि चान्स दिउँ भन्ने कुरा।
मैले धेरै मिडियामा सुनेको छु उहाँलाई चाहिँ के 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 भनेर चाहिँ आरोप लगाइएको छ।
क्रिटिकल वास्तवमा अलिकति आलोचनात्मक अथवा होइन एक हिसाबले समाचारहरू टिका टिप्पणी अनेक किसिमको आउँछ नै। तपाईँ आफै चाहिँ कहाँको भोटर हो, कहाँ छ मतदाता नामावली तपाईँको?
म चाहिँ के अरे पूर्वको भए तापनि मेरो चाहिँ कस्तो छ भन्दाखेरि एउटा सपोर्ट गर्ने मेरो चाहिँ भित्रैबाट मलाई कसैले बोलाएको होइन कि, मलाई कसैले तानेको पनि होइन। त्यसकारण म चाहिँ जसले राम्रो गर्छ उसलाई चाहिँ व्यक्तिगत उसको चाहिँ एउटा प्रतिभालाई हेरेर, उसको चाहिँ एउटा फिचरलाई हेरेर चाहिँ सपोर्ट गर्ने मान्छे भएको भएर म एउटा नेपाली हो कि अरूभन्दा पनि म कहाँको के को भन्नु भन्दा पनि अहिले चाहिँ फुल्ली म बालेन शाहकै पक्षमा चाहिँ एउटा स्ट्रङ सपोर्टर हो।
अहिले मतदाता स्थानीय तहको निर्वाचनमा मतदाता नामावली जहाँ भए पनि एक हिसाबले यहाँका स्थानीय मतदाताहरूलाई कन्भिन्स गराउनको लागि तपाईँहरू घर दैलोमा हिँड्दै हुनुहुन्छ नि होइन?
हजुर हजुर, म फुल्ली रूपमा म चाहिँ नेपाली हो, म यही भन्न चाहन्छु। हजुर एकदमै मैले भने नि बालेन शाहलाई जस्तो किसिमको चाहिँ आरोपहरू लागिरहेछ नि, त्यो भनेको चाहिँ उहाँलाई एउटा मिडिया प्रोपोगन्डा भन्न चाहन्छु कि म। किन भन्दाखेरि कोही मान्छेले राम्रो गर्छ भने अभियसली उसलाई नराम्रो चाहिँ के अरे उसको चाहिँ बारेमा फिजाएर उसले डाउन गर्ने एउटा त्यो एउटा प्रक्रिया मात्रै हो कि।
उहाँको भिजनले गर्दा पनि होला सबैजना सबै सपोर्टिभ देखिरहनु भएको छ। सो मलाई चाहिँ एकदमै राम्रो लागिरहेछ। अहिले चाहिएको भनेको युवा हो के, अनि पछि एउटा जोस जागर हुन्छ नि उहाँमा, त्यस्तो त्यो भ्रष्टाचारीहरूलाई त्यो तल ल्याउने एउटा सक्षम व्यक्ति हो भनौँ न। अनि पछि अब चाहिँ चान्स युवालाई दिनुपर्छ कि यो धेरै पार्टीहरूले धेरै भ्रष्टाचार गरे, पार्टीलाई चान्स दिएको पनि त हो नि पहिला सुरु होइन र, तर के गरे त भन्ने कुरा हो कि यहाँ चाहिँ एक त्यही भएर नै म चाहन्छु कि बालेन शाहलाई।
मेयर भनेको तपाईँको राजनीतिक भन्दा पनि एउटा तपाईँको सोसाइटीलाई कसरी मुभमेन्ट गर्ने भनेर लैजाने एउटा सिइओको पद हो।
बालेन शाहको स्थिति अहिले एकदम राम्रो छ। हामीलाई उहाँ जस्तै युवा नेता चाहिएको हो। युवाहरूको लागि जुन पहिलेको परिस्थिति पनि देखियो, जुन उहाँले रोज्नु भएको थियो, जुन म रामेछापको मान्छे उहाँको लागि किन हिँड्थ्यो होला, नराम्रो सोच भएको भएदेखि पनि।
उहाँको कुराकानी भिजन मन पर्यो, उहाँको व्यक्तित्व होइन, पेसा इन्जिनियर फिल्डको मान्छे केही गर्नुहुन्छ भन्ने लाग्यो यहाँलाई
हजुर, भिजन एकदम मन पर्यो। हजुर हजुर, त्यही भएर हजुर उहाँ, हजुर त्यही भएर नै हामीलाई देशको लागि उहाँको लागि हामीलाई चाहेर इच्छाले नै म उहाँले भन्नु उहाँको लागि म आफ्नो उहाँको भोट दिएर नहुने थियो भने म उहाँको मेरो भोट त्यागेर पनि उहाँलाई जिताउन यहाँ समर्थन हुन्छु।
है?